प्रधानमन्त्री केपी ओली राजावादी दल, पूर्व राजा र यससँग सम्बन्धित सबै विषयमा निर्मम सुनिने गर्दछन्। पूर्व राजामाथि ओलीको आक्रोश सेलाएको छैन। उनले सयौं वर्ष नेपाललाई लुटेर पुगेन भन्दै आक्रोश पोखिरहेका छन्।
तपाईहरु मलाई साथ दिनुहोस्, मै आउँछु भन्न लाजै मान्दैन। 250 वर्ष केही नगरिकन खाने, देश लुट्ने, अनि अहिले आएर यत्रो विकास भएका बेला केही पनि भएन भन्न अप्ठ्यारो नमान्ने। नेपाली जनता सचेत छन्, नेपाली जनताले बुझेका छन् र नेपाली जनता कुनै हालतमा रैती हुन तयार हुँदैनन्।
ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुशको राजा भन्ने गरेका छन्। वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र अन्त्य भइसकेको दावी गर्ने ओलीले राजावादी शक्तिहरूसँगको सहकार्यलाई भने जोड दिने गरेका थिए। निर्वाचनमा राजावादी मत समेत बटुल्ने ओली अहिले फेरिन थालेका हुन् त प्रश्न र चासो बढेको छ। प्रधानमन्त्री ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गर्ने बेला राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बालकोटमा निम्त्याएर सरकारमा नै सहभागी गराएका थिए। सरकार छोटो समय चले पनि प्रचण्ड नेतृत्वको सरकारमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नै उपप्रधान सहित ऊर्जा मन्त्रीको रूपमा सरकारमा गएका थिए। राप्रपा सरकारमा जाने देखिएपछि ठूलो विवाद नै चलेको थियो। त्यो बेला लिङ्गदेनले राप्रपाले सरकारमा नजाने कसम नखाएको भनेका थिए।
अहिले न हामीलाई सरकारमा जान हतारो छ, न सरकारमा नजाने भनेर हामीले कसम खाएरै चाहिँ आएका छौँ। के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ।
त्यस समय ओलीकै इसारामा राप्रपा सरकारमा गएकोमा शङ्का छैन। राप्रपा सरकारमा जाने बित्तिकै चौतर्फी हमला र निर्मल निवास नै रिसाएपछि चाँडै सरकारबाट बाहिरिन सहज भयो राप्रपालाई। तर सरकार विदेशीको इसारामा चलेको आरोप लगाउँदै सरकारबाट बाहिरिनु परेको राप्रपाले जिकिर गर्यो।
वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिँढीका रूपमा प्रयोग गर्ने आलो काँचो व्यवहारका कारण हाम्रो वैदेशिक सम्बन्ध पूर्ण रूपमा खलबलिन पुगेको छ। नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। सत्ता पक्ष र प्रमुख राजनैतिक दलहरूका क्रियाकलापका कारण हुने नोक्सानीको मूल्य केवल सम्बन्धित राजनैतिक दल र नेताले मात्र चुकाउनु पर्दैन, त्यसको भार सिङ्गो मुलुकले बिहोर्नु पर्नेछ र अहिले देश त्यही बाटोतर्फ उन्मुख छ।
तत्कालीन समयमा सरकारमा जाने नजाने दुविधाका बीच जोखिम मोलेका लिङ्गदेनले पदभार ग्रहण गरेपछि खुसी छाड्दै योजना कार्यान्वयनको फेहरिस्त नै सुनाएका थिए भने बाहिर निस्किएर जनादेश अनुसार सरकार निर्माण भएको प्रतिक्रिया दिएका थिए।
विगतमा भएका कामहरूको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा, जलस्रोत र सिँचाइको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ।
राप्रपाले यसरी जोखिम लिने प्रमुख कारण थियो अहिलेका प्रधानमन्त्री केपी ओली। ओलीसँग लिङ्गदेनले चुनावी तालमेल गर्दै आएका छन्। यही कारण ओलीको निम्तो लिङ्गदेनले सहजै स्वीकार्ने स्थिति राजनीतिक घटनाक्रमले देखाएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले तत्कालीन समयमा माओवादी एमालेको गठबन्धन हुँदा समेत आफ्नो निर्वाचन क्षेत्रमा राजेन्द्र लिङ्गदेनसँग तालमेल गरे। त्यसपछि दुवैजना निर्वाचित भएर संसद पनि छिरे। ओली प्रधानमन्त्री पनि बने। समयक्रमसँगै गएको निर्वाचनमा पनि ओलीले उनै लिङ्गदेनसँग तालमेल गरिदिए। फेरि पनि दुवैले निर्वाचन जिते, तर लिङ्गदेनलाई मात्र नभई ओलीले कमल थापालाई समेत समर्थन गरिदिए। यो क्षेत्रमा भने कमल थापाका शिष्य दीपक बहादुर सिंहले निर्वाचन जितिदिए। यसरी ओलीले राप्रपासँग गर्ने गरेको राजनीतिक सहकार्य, सरकारमा ल्याउन खेल्ने गरेको भूमिका लगायतका विषय छरपष्ट भए पनि पछिल्लो समय राजावादी शक्तिलाई बाँदरसँग तुलना गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।